न्युटेला सोयाबिन, नेपाली सोयाबिन भन्छ। मैले चाहिँ यो सोयाबिन मजाले भिजाएर चाहिँ निचोरेर सुक्खा पारेको छु। अनि यसलाई चाहिँ दुई भाग बनाएको छु, सानो सानो बनाएको छु। अब यसलाई चाहिँ म बनाउनु गइरहेको छु। यहाँ कराई बसाएको छु अनि तेल लगाउँदैछु। यो चाहिँ ओलिभ ओइल हो, ओलिभ ओइल लगाएको। अनि ओलिभ ओइल अलिक तातो भएपछि चाहिँ यहाँ माथिबाट चाहिँ कलर चिली पाउडर लगाइदिनुपर्छ। कलर चिली पाउडर लगाएर चाहिँ त्यो अघिको सोयाबिन जुन दुई दुई भाग बनाएर राखेको छु त्यसलाई चाहिँ यहाँनिर मजाले फ्राई गरिदिनुपर्छ। यसलाई चाहिँ सुक्खा पारेर मजाले फ्राई गर्नुपर्छ। पहिला चाहिँ सोयाबिनलाई मजाले फ्राई गर्नुपर्छ। यसरी बनायो भनेदेखि चाहिँ एकदमै मिठो टेस्टी मासु जस्तै हुन्छ यसरी बनाउँदाखेरि चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी बनाएको। धेरै प्रकारले खानु सकिन्छ, सोयाबिनलाई चाहिँ धेरै प्रकारले बनाएर खानु सक्छ। अनि मैले चाहिँ यहाँ मजाले यहाँ हेर्नु सुक्खा पारेर भुटिसकेको छु, मजाले सुक्खा भएको छ। यसलाई चाहिँ अब यो सुक्खा पारेर भुटिसकेको छु, यसलाई म बाहिर निकालिदिन्छु। मैले यहाँ बाहिर निकालेर राखेको छु। अब यसमा चाहिँ म टमाटर अनि दही, 2 चम्मच दही अनि दही लगाइदिन्छु यहाँनिर। अनि दही, त्यहाँदेखिको अदुवा लसुनको पेस्ट पनि लगाइदिन्छु। अदुवा लसुनको पेस्ट पनि लाउनुपर्छ। अनि अदुवा लसुनको पेस्ट मैले चाहिँ यो अदुवा लसुनको पेस्ट चाहिँ पहिल्यै पिसेर मजाले स्टक गरेर राखेको छु। तपाईँहरूले पनि त्यसरी राख्नु सक्नुहुन्छ। अनि अदुवा लसुनको पेस्ट अनि धनियाँ मसिनो काटेर धनियाँ पनि लगाइदिन्छु। अनि यसलाई चाहिँ अब मजाले मोल्नुपर्छ मसला लगाएर। यो एउटा मसला छ, मेरो चाहिँ मिक्स मसला हो, यो चाहिँ करी पाउडर हो। यो चाहिँ सबै कुरो मिक्स भएको हुन्छ यसमा चाहिँ। यो लगाइदिन्छु। यो लगाएर चाहिँ मजाले यसलाई चाहिँ मजाले मोलेर चाहिँ यसो 10 मिनट जस्तो राखिदिनुपर्छ मोलेर चाहिँ। यो करी पाउडर पनि लगाइदिन्छु। अनि करी पाउडर लगाएर यसलाई चाहिँ मजाले मोल्नुपर्छ। मैले चाहिँ यो अलिक अर्कै प्रकारले बनाउनु खोजेको नि यो सोयाबिनलाई चाहिँ, त्यसरी बनाउँदा अलिक मिठो हुन्छ। अनि यो चिली पाउडर पनि लगाइदिन्छु, यो चाहिँ पिरो हुँदैन चिली पाउडर। अब यसलाई चाहिँ मजाले हातले मुस्नुपर्छ, नेपाली स्टाइलले चाहिँ मजाले हातले मुसेर चाहिँ यसलाई एकछिन राखिदिनुपर्छ। किनभने नुन मैले लगाएको छुइनँ, नुन किनभने पछाडि लाउनुपर्छ। अहिले नुन लगायो भने एकदमै चर्को हुन्छ भनेर मैले चाहिँ नुन नलगाएको। अहिले चाहिँ यतिकै यो मसलाहरू लगाएर मजाले मोलेर चाहिँ यसलाई एकछिन 10-15 मिनट राखिदिनुपर्छ। अनि यसको चाहिँ अब ग्रेभी बनाउनुको लागि चाहिँ यसलाई अब अलिकति मसला रेडी गर्नुपर्छ। मसला मात्र, मसला त मैले यहाँ लगाइसकेको छु, मसला होइन, लसुन अदुवा प्याजलाई चाहिँ मजाले भुट्नुपर्छ, त्यसलाई चाहिँ पेस्ट बनाउनुपर्छ। यहाँ हेर्नुहोस्, यो रेडी गरिसकेको छु मैले। यसलाई एकछिन राखिदिन्छु 10-15 मिनट। यहाँ कराई बसाइसकेको छु मैले चाहिँ यो पेस्ट बनाउनुको लागि तेल लगाएको छु। अनि यो अदुवा लसुन लगाइदिन्छु। अदुवा लसुन यसलाई चाहिँ मजाले एकछिन फ्राई गर्नुपर्छ, बेसी फ्राई गर्नु पर्दैन, एकछिन फ्राई गरेर। अनि प्याज पनि मसिनो काटेको छु, यो प्याज पनि लगाइदिन्छु। यसलाई पनि मजाले फ्राई गर्नुपर्छ। तिनटै मजाले फ्राई गर्नुपर्छ। यसलाई मजाले फ्राई गरेर चाहिँ एकछिन मजाले पाकिसकेपछि चाहिँ यसलाई निकालेर चाहिँ अलिकति चिसो चिसो भएपछि मात्रै यसलाई मिक्सरमा पिस्नुपर्छ, किनभने तातो तातो पिस्दाखेरि चाहिँ मिक्सरमा एकदमै उयो हुन्छ। त्यही कारणले गर्दाखेरि म यहाँ मिक्सरमै निकाल्दैछु। एकछिन राखिदिन्छु, यत्तिकै राखिदिन्छु। यत्तिकै राखेपछि एकछिन सेलिन्छ, सेलेपछि चाहिँ यसलाई पिसेर पेस्ट बनाउनु पर्छ। पिसेर पेस्ट बनाएर चाहिँ सोयाबिनको ग्रेभी बनाउँदैछु म। तपाईँहरू हेर्दै जानुहोस् कसरी बनाउँदैछु। मैले यहाँ कराई बसाएको छु अनि ओलिभ ओइल लगाउँदैछु। मेरोमा चाहिँ खानतेल सकिएर नि मैले चाहिँ ओलिभ ओइलमा बनाउँदैछु। मलाई चाहिँ खानतेलमा एकदमै राम्रो लाग्छ क्या पकाउनुको लागि। अनि यो अघि मोलेर राखेको 10-15 मिनट भइसकेको छ, यसलाई म लगाइदिन्छु। पहिला यहाँ सबै कुरो लगाएको छु मैले। अब यसलाई चाहिँ म यहाँ लगाइदिन्छु कराईमा। अनि यसलाई मजाले एकछिन पकाउनु पर्छ, किनभने सोयाबिनमा अलिक पानी निस्किन्छ क्या, अलिक पानी निस्किन्छ, त्यसलाई अलिकति सुकाउनु पर्छ, पकाएर त्यसको पानीलाई चाहिँ सुकाइदिनुपर्छ। अनि मैले अघि पेस्ट बनाएको छु, त्यो प्याज अनि अदुवा लसुनको पेस्ट बनाएको छु, त्यो पनि लगाइदिन्छु यहाँ। एकैचोटि लगाएर चाहिँ यसलाई पकाउनु पर्छ।
यो अदुवा लसुन प्याजको पेस्ट हो, अरू केही पनि लगाएको छुइनँ मैले। मसला चाहिँ अघि नै मोल्दाखेरि नै लगाइसकेको छु मैले। अब यसलाई मजाले अब पाक्नु दिनुपर्छ, किनभने यसको पानी अलिक निस्किन्छ कि, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ। यो अलिकति पानी पनि लगाइदिन्छु, त्यो मसला ग्रेभीको पानी हो। यसलाई एकछिन लगाएर चाहिँ मजाले यसलाई पकाउनुपर्छ। मजाले चलाएर, यसरी मजाले चलाएर चाहिँ मजाले यसलाई चाहिँ एकछिन पकाउनुपर्छ, किनभने यो मजाले पाकिसकेपछि मात्रै रेडी हुन्छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ, एकदमै मासु जस्तै हुन्छ क्या बनाएर खाँदाखेरि चाहिँ। अब स्वादअनुसार नुन लगाइदिन्छु, स्वादअनुसार नुन लगाइदिन्छु अनि यसलाई मजाले पकाउनुपर्छ। यो जति पनि पानी छ यसलाई अलिक सुकाइदिनुपर्छ, किनभने म झोलवाला बनाएको होइन, ग्रेभी ठिक टाइपको बनाएको, ठिक टाइपको बनाएको, बेसी के अरे सुक्खा पनि होइन, बेसी ग्रेभी पनि होइन, ठिकैको बनाएको। यसलाई मजाले छोपेर चाहिँ एकछिन पाक्नु दिनुपर्छ। यो मजाले छोपिदिन्छु म एकछिन। अनि पाकिसकेको छ मजाले, त्यो पानीहरू पनि सुकेर हेर्नुहोस् माथि माथि तेल पनि निस्किसकेको छ। अब यो चाहिँ अलमोस्ट रेडी भइसकेको छ, सोयाबिनको ग्रेभी रेडी भइसकेको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ, एकदमै मासुको टेस्ट आउँछ। मासु नखानेहरूले चाहिँ यसरी बनाएर खानु सक्नुहुन्छ। जतिजनाले मासु खाँदैन है, कतिजनाले मासु खानु मन पराउँदैन, तिनीहरूले चाहिँ सोयाबिनको यसरी बनाएर खानु सक्नुहुन्छ। अब माथिबाट चाहिँ म धनियाँ मसिनो काटेर राखेको छु, त्यो धनियाँ पनि लगाइदिन्छु र रेडी भइसकेको छ सोयाबिनको ग्रेभी। तपाईँहरूलाई कस्तो लाग्छ मेरो रेसिपी हेरेर कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला, किनभने मेरो भिडियोहरू बेसी लामो छैन, सर्ट सर्ट भिडियोहरू छ, बेसी लामो पनि छैन, ठिकैको छ। तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोस् होला कस्तो लाग्छ मेरो रेसिपी। यहाँ हेर्नुहोस् रेडी भइसकेको छ सोयाबिनको ग्रेभी।